नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सौर्य एयरलाइन्स दुर्घटनाका मृतकहरूको पोस्टमार्टम सुरु। एउटा शवको पोस्टमार्टम गर्न 4 घण्टा लाग्ने, आफन्त गुमाएकाहरू भावविह्वल अवस्थामा शवको प्रतीक्षामा।
विमान दुर्घटनामा मृत्यु भएकाको शोकमा आज राष्ट्रिय झण्डा आधा झुकाइने, 5 सदस्यीय जाँचबुझ आयोग गठन, विमानको अनिवार्य परीक्षण गर्न सरकारको निर्देशन।
निर्वाचन आयुक्तमा सिफारिस प्रदान बारे सुनवाई समितिले गरिने कुनै निर्णय। उजुरी कार्ययोजनाबारे सुनवाई सकिए पनि अर्को बैठक अनिश्चितकालका लागि स्थगित।
उपसभामुख राणामाथि छानबिन गर्न सांसदहरूको माग, प्रतिनिधि सभाको गरिमा माथि नै प्रश्न उठ्ने भन्दै तत्काल छानबिन गरी सत्य तथ्य पत्ता लगाउनु पर्नेमा जोड।
बीआरआई सम्झौता विस्तृत छलफल नगरी कार्यान्वयनमा लैजान नसकिने परराष्ट्र मन्त्री राणाको प्रश्नोक्ति। प्रधानमन्त्रीले विस्तृत छलफलको वातावरण बनाउने विश्वास।
अमेरिकी सिक्रेट सर्भिस अर्थात् गुप्तचर संस्थाका निर्देशक किम्बली चिटलले तीन पदबाट राजीनामा, डोनाल्ड ट्रम्पमाथि आक्रमण रोक्न असफल भएको स्वीकार।
र पेरिस ओलम्पिक 2024 को पुरुष फुटबलमा मोरक्कोले अर्जेन्टिना 2-1 गोल अन्तरले हरायो। विवाद र अन्यल बीच खेल सकेको 2 घण्टापछि अर्जेन्टिना हारको निर्णय।
अब समाचार विस्तारमा। सौर्य एयरलाइन्स दुर्घटनामा ज्यान गुमाएकाहरूको पोस्टमार्टम सुरु गरिएको छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको पोस्टमार्टम जारी छ। पहिलो लटमा 4 जनाको पोस्टमार्टम सुरु गरिएको त्रिवी शिक्षण अस्पतालले जानकारी दिएको छ। त्रिवी शिक्षण अस्पताल फोरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल प्रसाद चौधरीले पोस्टमार्टम जारी रहेको बताउनु भएको हो। उहाँले मृतकहरूको जति सक्दो छिटो पोस्टमार्टम सक्ने गरी निरन्तरता दिने बताउनुभयो। सकेसम्म 72 घण्टाभित्र मृतकका आफन्तलाई शव बुझाउने प्रयास रहेको भन्दै उहाँले प्राय सबै शरीर जलेकाले पोस्टमार्टममा समय लाग्ने बताउनुभयो। जनशक्ति थोरै भएकाले पोस्टमार्टमको लागि पाटन अस्पताल, भक्तपुर र पोखराबाट समेत डाक्टरहरूलाई बोलाइएको छ। एउटा शवको पोस्टमार्टम सक्नका लागि कम्तीमा 4 घण्टा समय लाग्ने भनिएको छ। कुनै शव पहिचान गर्न नसकेर डीएनए को प्रक्रियामा जान परेको खण्डमा कम्तीमा 2 हप्ता लाग्नेछ।
र दुईटापट्टि हेर्दाखेरि चाहिँ त्यो चिनिने अवस्थामा छैन। र अहिले हामी चाहिँ यो आज चाहिँ 4 बडी हामी गर्ने कोसिस गर्छौँ। अब त्यो 4 बडी कहिलेसम्म सिद्धिन्छ होइन, अब सकेसम्म चाहिँ आज हामीले जुन सुरु गर्नको लागि जुन बडीहरू निकाल्यौँ फ्रिजबाट, त्यो 4 बडी चाहिँ हामी आज कम्प्लिट गरेर मात्रै हामी जान्छौँ।
अस्पताल परिसरमा आफन्त गुमाएकाहरू बाबुहिल अवस्थामा शव कुरेर बसिरहेका छन्। प्राविधिक जाँचका लागि गरिएको ड्रानमा किन धेरै मान्छे राखियो, यसमा एयरलाइन्सको पनि लापरवाही देखिने आफन्तहरूको गुनासो छ। विमान दुर्घटना हुँदा ज्यान गुमाउनेमा एकै परिवारका 3 सदस्य पनि छन्। सौर्य एयरलाइन्सका प्राविधिक मनुराज शर्मा, श्रीमती प्रिजा खतिवडा र 4 वर्षीय छोरा अधिराज शर्माको मृत्यु भएको छ।
सरकारले विमान दुर्घटनामा मृत्यु भएकाहरूको शोकमा आज राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले शोक मनाउने निर्णय गरेको हो। साथै सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्रलाल सुमनको संयोजकत्वमा रहने गरी 5 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। सदस्यमा नेपाल वायु सेवा निगमका क्याप्टेन दिपुराज च्वारचन, डाक्टर सुदीप भट्टराई, सञ्जय अधिकारी, मुकेश डङ्गोल हुनुहुन्छ। त्यस्तै शोकका लागि आज राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। दुर्घटनाबाट सरकार स्तब्ध भएको भन्दै दिवंगत हुने व्यक्तिहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गरेको छ। साथै दुर्घटनाग्रस्त विमानका चालक क्याप्टेन मनिष शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ।
नजिकै भएको दुर्घटनाबाट नेपाल सरकार स्तब्ध भएको छ।
उक्त दुर्घटनामा परी 18 जना व्यक्तिहरूको मृत्यु भएकोमा दिवंगत हुने व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा नेपाल सरकार गहिरो समवेदना प्रकट गर्दछ। नेपाल सरकार दुर्घटनाग्रस्त विमानका चालक क्याप्टेन मनिष रत्न शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ।
सरकारले आगामी दिनमा हवाई दुर्घटना हुन नदिन हवाई जहाजको अनिवार्य परीक्षण गर्न निर्देशन पनि दिएको छ।
यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको ज्यान गएको हो। जीवितै उद्धार गरिएका क्याप्टेन मनिष रत्न शाक्यको उपचार भइरहेको छ। विमानमा रहेका 19 जना सबै सौर्य एयरलाइन्सकै व्यवस्थापक, चालक दल तथा अन्य कर्मचारी रहेका सौर्य एयरलाइन्सले जनाएको छ। क्याप्टेन मनिष रत्न शाक्य एयरलाइन्सका अपरेसन प्रमुख समेत हुनुहुन्छ। यस्तै chief of safety Sagar Acharya, CMO manager Ashwin Kumar Niraula, manager maintenance Yagyaprasad Paudel र चिफ अफ QA Dilip Verma पनि विमानमा रहेका एयरलाइन्सले जनाएको छ। यस्तै सुशान्त कटवालको पाइलट र बाँकी सबै यात्रु एयरलाइन्सकै कर्मचारी हुन्। विमानमा रहेका 19 जना मध्ये 1 जना महिला र 1 जना विदेशी नागरिक थिए। विमानमा क्याप्टेन मनिष रत्न शाक्य र को पाइलट एस कटवाल सहित अमित महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीप लाल जोशी, सर्वेश महर्जन र श्याम बिन्दुकार हुनुहुन्थ्यो। यस्तै विमानमा नवराज आले, राजा राम आचार्य, प्रिजा खतिवड़ा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्य रत्न शाही र अरिफ रेड रहेका सौर्य एयरलाइन्सले जनाएको छ। त्रिभुवन विमानस्थलबाट बुधबार बिहान 11:11 पोखराका लागि उडेको NAME विमान धावन मार्ग छाडे लगत्तै दुर्घटनामा परेको हो। उड्ने बित्तिकै दाहिनेतिर मोडिन लाग्दा धावन मार्गको पूर्वतिर दुर्घटना भएको प्राधिकरणले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतले दुर्घटनास्थलमा पुगेर अवलोकन गर्नुभएको थियो।
संसदीय सुनवाई समितिले निर्वाचन आयोगको आयुक्तमा सिफारिस कृष्णमान प्रधानको सुनवाई सकाए पनि निर्णय अर्को बैठकमा गर्ने भएको छ। संवैधानिक परिषदबाट निर्वाचन आयुक्तमा सिफारिस प्रधानलाई बुधबार बसेको संसदीय सुनवाई समितिको बैठकमा सुनवाई गरिएको हो। बैठकमा उहाँले पदीय जिम्मेवारीमा रहँदा आफूले गर्ने भावी योजना सम्बन्धी अवधारणा तथा कार्ययोजना प्रस्तुत गर्नुभयो। उहाँले स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचनका लागि विभिन्न 5 बुँदामा सुधारको कार्ययोजना प्रस्तुत गर्नुभएको छ।
उहाँ स्वयंले मिलापत्र डकुमेन्टमा भनिसक्नु भएको छ। त्यो मिलापत्र डकुमेन्टभन्दा पछिको घटना यो हो कि होइन? मिलापत्रभन्दा अगाडिको विषयवस्तु जति पनि छ त्यो मिलापत्र डकुमेन्टले त्यसलाई समाधान गरिसकेको अवस्था हामी बुझ्छौँ। तर त्यो मितिभन्दा पछाडि पनि केही उजुरकर्ताहरूले कानुन विरुद्धको कामहरू भोग्नु भएको छ भने त्यसमा मेरो जवाफ दिनुपर्ने दायित्व हुन्छ।
समितिका सदस्यहरूले प्रधान विरुद्ध परेका उजुरीका बारेमा स्पष्ट पार्न आग्रह गरे। नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले अदालती मेलापत्रको पत्र पढेर सुनाउँदै सही वा गलत के हो भनेको हो भनी प्रश्न गर्नुभयो।
वादी दाबी प्रमाणित गर्ने नसक्ने भई अब उपरान्त यस्ता हचुवा प्रकृतिका उजुर बाजुर नगर्ने शर्त बमोजिमको अधीनमा रहने गरी म वादीले अब आइन्दा प्रतिवादी विरुद्ध विभिन्न व्यक्तिहरू तथा सङ्घ संस्थाहरूमा समेत विद्युतीय माध्यमबाट अनर्गल प्रचार प्रसार नगर्ने नगराउने भनी म वादीले फिरात दाबी छोडी मिलापत्र गर्न र म प्रतिवादीले वादी दाबी छोडाई मिलापत्र गर्न मन्जुर भएकोले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 117 को उपदफा 1 र दफा 118 बमोजिम मिलापत्र गर्न यो संयुक्त दस्तखत गरी आएका छौँ।
समितिमा परेको उजुरीको कानुनी पक्षभन्दा बाहिर रहेर व्यावहारिक रूपमा आफूलाई उपयुक्त पात्र भएको प्रमाणित गर्न चुनौती दिनुभयो।
यी उजुरीहरूमा कानुनी प्रश्न छ छैन एउटा पाटो होला, त्यो अर्को खोजनीको विषय होला। तर कानुनमा तथ्यको धेरै साह्रो महत्त्व हुन्छ। तपाईँ आफै कानुनको जानकार विद्यार्थी हुनुहुन्छ।
कतिपय तथ्यहरूले केही गम्भीर प्रश्नहरू उजागर गर्ने ठाउँमा हामी स्वयंलाई तपाईँमाथि प्रश्न गर्ने ठाउँहरू दिनुभएको छ। त्यसकारण यो कानुनी प्रश्नको पाटो एकातिर होला, तर सोसियल र मोरल क्वेसन यो हो कि होइन? यो संवैधानिक जिम्मेदारीका लागि उच्च नैतिकतायुक्त हुनुपर्छ भनेर संविधान स्वयंले भनेको अवस्थामा त्यो चिजले तपाईँलाई हामीले अनुमोदन गर्दा यो समितिले ठिक गरेको हुन्छ कि हुँदैन?
नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले चरित्रको मापन यौन मात्रै हो भनी प्रश्न गर्नुभयो।
सामान्य हेर्दा मानव सभ्यताको दृष्टिकोणबाट हेर्दा चरित्रलाई निर्धारण गर्ने कुरा के हो? केवल यौन मात्रै हो या अरू पाटा पक्षहरू पनि त्यसका हुन्छन्? यो एउटा छलफल बहसकै विषय होला एउटा ढङ्गले। त्यसैले हाम्रो समाज कति एउटा सभ्य छ र कति सभ्य बन्न प्रक्रियाबाट अगाडि बढिराखेको छ, यो एउटा समीक्षाको अध्ययनको विषय आफ्नै ठाउँमा होला।
प्रधानको सुनवाईपछि समितिको बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ।
सांसदहरूले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणामाथि छानबिन गर्न माग गरेका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उपसभामुख राणामाथि आर्थिक लेनदेन गरेर मानव तस्करीको आरोप लागेको भन्दै छानबिन गर्न माग गरेका हुन्। सांसदहरूले उपसभामुखमाथि गम्भीर आरोप लागेपछि प्रतिनिधि सभाको गरिमामाथि नै प्रश्न उठ्ने भन्दै तत्काल छानबिन गरी सत्य तथ्य पत्ता लगाउनु पर्ने बताएका छन्। नेपाली कांग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले उपसभामुखमाथि मानव तस्करीको आरोप लाग्नु लज्जास्पद विषय भएको बताउनुभयो। छानबिन गरी निर्दोष भए दोषबाट मुक्त गराउनु पर्ने र दोषी देखिएमा कानुनी कटघरामा उभ्याउनु पर्ने उहाँले उल्लेख गर्नुभयो।
गर्नुभएको छैन थाहा छैन, तर यसको छानबिन हुनुपर्छ कि पर्दैन? गर्नु भएको छैन भने पनि उहाँ त्यो दोषबाट मुक्त हुनुपर्दछ। म भन्छु, मेरो हामीलाई हेरिरहने बाहिरको देशले नेपालको देशको उपसभामुख के अरे मानव बेचबिखनको धन्दामा यसरी अग्रसर बढेको छ भनेर बाहिर नभनोस् कि। या यदि त्यो हुनुहुन्न भने पनि छानबिन होस्, हुनुहुन्न भने पनि त्यो दोषीबाट मुक्त होस्। मैले भन्ने गर्दा मेरो देशको उपसभामुखलाई यो चार्ज लागेको त तर होइन रहेछ भन्न पाऊँ।
यसैगरी एमालेका सांसद वासुदेव घिमिरे र रघुजी पन्तले उपसभामुखको विषय सिंगो सदनसँग जोडिने भन्दै यस प्रकरणमा छानबिन गर्नुपर्ने बताउनुभयो।
र त्यति मात्र होइन कि सिङ्गो संसदसँग पनि जोडिएको हुनाले यो अत्यन्तै गम्भीर खालको चाहिँ विषय हो र यसलाई आवश्यक कारवाही अगाडि बढाउन पर्छ भन्ने कुरा पनि बैठकमा राख्न चाहन्छु।
अब उपसभामुखको विषय आएको छ, अब हामी कहाँ निवेदन पनि छ। अब यसमा आजै त होइन, तर यसमा के गर्ने अलिकति यसको कानुनी होइन राजनीतिक सबै पक्षहरूलाई अब गम्भीरतापूर्वक हेरेर के गर्नु मिल्छ। फेरि हामीले गरेको काममाथि क्वेसन पनि कतैबाट नउठोस् होइन। अब उपसभामुख हुनुहुन्छ, त्यसैले किन यसरी गरियो भन्ने क्वेसन पनि नउठोस् र कानुनी र वैधानिक रूपले पनि हामीले केही गर्छौँ भने, कुनै स्टेप चाल्छौँ भने त्यसको आधार हुनुपर्छ। त्यो ढङ्गले के गर्न सकिन्छ यसलाई चाहिँ अलि राम्ररी छलफल गरेर के कसरी अगाडि बढ्न सकिन्छ त्यसलाई पनि सोच्दा भयो।
समितिले जहाज दुर्घटनाबाट यात्रुहरूको निधन भएकोमा शोक प्रस्ताव पारित गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको प्रति शोक प्रस्ताव पारित गरेको हो। बैठकले मृतकको परिवारप्रति समवेदना व्यक्त गरेको छ। त्यस्तै उद्धार गरिएको जहाजका पाइलट लगायतका घाइतेहरूको शीघ्र उपचार गर्न पनि ध्यानाकर्षण गराइएको छ।
4/19 गते बुधबारका दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको जहाज दुर्घटनामा जनधनको क्षति भएकोमा समिति शोक व्यक्त गर्दछ। जहाज दुर्घटना भएको भन्यौँ, अहिले चाहिँ सूर्य एयरलाइन्स भन्ने आएको छ। मृतक परिवारमा संवेदना प्रकट गर्दछ। पाइलटको उपचार छिटो होस् भनी र उहाँको सुस्वास्थ्यको कामना गर्दछ।
बैठकमा सांसदहरूले जहाज दुर्घटनामा जनधनको क्षति भएको भन्दै दुःख व्यक्त गरेका थिए। उद्धार र घाइतेको उपचारको लागि शीघ्र गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले चीनसँग गरिएको बेल्ट एन्ड रोड परियोजना BRI सम्बन्धी सम्झौता विस्तृत छलफल नगरी कार्यान्वयनमा लैजान नसकिने स्पष्ट गर्नुभएको छ। BRI परियोजना कार्यान्वयन सम्बन्धी योजनाबारे विभिन्न अटकलबाजी भइरहेका बेला मन्त्री राणाले सम्झौता विस्तृत छलफल नगरी कार्यान्वयनमा लैजान नसकिने स्पष्ट गर्नुभएको हो। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा मन्त्री राणाले परियोजना कार्यान्वयन योजनाबारे विस्तृत छलफल हुनै बाँकी रहेको भन्दै प्रधानमन्त्री ओलीले व्यापक छलफलमा ल्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले परियोजना कुन मोडालिटीमा अघि बढाइने भन्ने बारेमा सरकारभित्र छलफल भएपछि संसद, संसदीय समिति र सम्बन्धित पक्षहरूसँग पनि विस्तृत छलफल गरेर अघि बढाइने स्पष्ट गर्नुभएको हो। एमसीसी संसदमा समेत व्यापक छलफल भएको उल्लेख गर्दै मन्त्री राणाले सरकारले विभिन्न देशसँग गरेको सम्झौता कार्यान्वयन गर्दा सबैसँग छलफल गरेर अघि बढाउन जरुरी रहेको बताउनुभयो।
एमसीसी पनि व्यापक छलफल भयो, पार्लियामेन्टमै आयो र हामीले चाहिँ कुनै पनि राष्ट्रसँग ठुलो एउटा डकुमेन्टेसन साइन गर्न लाग्छौँ, ट्रिटी गर्न लाग्छौँ भने चाहिँ हामी सबैको छलफल आउनु नै राम्रो हो। एउटा दुईटा मन्त्रालय, एउटा दुईटा मिनिस्टर, एउटा दुईटा परराष्ट्र मन्त्री या प्राइम मिनिस्टरको मात्रै भन्दा पनि सबैको इनपुट लिएर जाँदा राम्रो हुन्छ होला।
बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले परराष्ट्र सम्बन्धलाई उच्च मनोबलका साथ अघि बढाउन सरकारलाई सुझाव दिनुभयो। अध्यक्ष नेपालले देशको हितको रक्षाका लागि सरकारले उच्च मनोबलका साथ परराष्ट्र सम्बन्धलाई अघि बढाउनु पर्ने तर्क गर्नुभयो। परराष्ट्र मामिलामा नेपालको शक्ति बनेको गौरवपूर्ण इतिहास भएको उल्लेख गर्दै उहाँले त्यसलाई अवलम्बन गरेर अघि बढ्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। अध्यक्ष नेपालले अरूले स्वीकार गर्ने र नेपालले पनि त्यसमा बलियोसँगको राख्न सक्ने विषयहरूको पहिचान गरेर नेपालले परराष्ट्र सम्बन्धलाई भरपर्दो बलियो बनाउन सक्नुपर्ने बताउनुभयो।
र नेपालको अर्को महत्त्वपूर्ण पक्ष के के क्षेत्रमा नेपालले पहल गर्नुपर्छ त? किन विश्वमा 191वटा देशहरूसँग हामीले सम्बन्ध बढाउनु पर्ने स्थितिभित्र, संयुक्त राष्ट्रसङ्घका विभिन्न फोरममा हामीले भूमिका खेल्नुपर्ने कुराहरूभित्र, यस्ता बहुपक्षीय सम्बन्धका विभिन्न क्षेत्रमा हात हाल्नुपर्ने कुराहरूभित्र नेपालको आफ्नै त्यस्ता मूल मुख्य पक्षहरू के छन् जसमा हामी इनिसिएटिभ लिन सक्छौँ र जसलाई अरूले पनि स्वीकार गर्न सक्छ।
अध्यक्ष नेपालले सरकारले विभिन्न देशमा रहेका नेपालीहरूलाई सहज हुने गरी कूटनीतिक नियोगहरूको व्यवस्था गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
सांसदहरूले आर्थिक कूटनीतिमा जोड दिन सरकारलाई सुझाव दिएका छन्। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा सांसदहरूले आर्थिक कूटनीतिक अघि बढाउनका लागि आवश्यक बजेटको समेत व्यवस्था नभएको भन्दै सरकारप्रति असन्तुष्टि व्यक्त गरेका छन्।
परिस्थितिमा जम्मा 1 करोड रुपियाँ छुट्याएको रहेछ मन्त्रालयलाई र 4.5 करोड चाहिँ विभिन्न नियोगहरूलाई। भनेपछि यो अत्यन्तै कम पैसा छ र यसमा चाहिँ अलिकति बढी ध्यान दिन पनि म मन्त्रालयलाई आग्रह गर्न चाहन्छु।
परराष्ट्र मन्त्रालयसँग आबद्ध भएर परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान छ। त्यसले नीतिगत काम गर्ने कुरामा उल्लेख्य भूमिका खेल्ने कुराको परिकल्पना गरिएको छ। साँच्चै भन्ने हो भने हामी सांसदहरू नै पनि सबै परराष्ट्रको विषयसँग जानकार भएर सांसद भएका हुँदैनौँ। त्यो प्रतिष्ठान मार्फत हामीले धेरै ज्ञान प्राप्त गर्नुपर्ने हो, तर त्यसले चाहिँ खास उद्देश्य स्थापनाको उद्देश्य अनुसार काम गर्न नसकिरहेको हो कि भन्ने अनुभूति छ।
परराष्ट्र मन्त्रालयको जानकारी अर्थात् अनुमतिमा मात्रै भेट्ने भन्ने रहेछ र मन्त्रीहरूमा कमसेकम त्यो अहिले लागू नै हुन थालेको जस्तो लाग्छ। हामीले 12-13 महिनामा पूर्ण रूपमा लागू गऱ्यौँ। तर दुःखको कुरा सांसदहरू, कर्मचारीहरू, सुरक्षा अधिकारीहरूले खुसु खुसु भेट्छन् अरे। यो सार्वभौमिक सत्तामाथिको अराजकता हो कि जस्तो लाग्छ मलाई मेरो मनभित्र।
170 देशमा 125 देशसँग नेपालको व्यापार घाटा छ। सबभन्दा बढी भारतसँग 9 खर्ब हाराहारीमा व्यापार घाटा छ। के गर्ने हो?
अब यो आर्थिक कूटनीतिमा हामीले यतातिर जोड दिनुपर्छ। दाल चामल तरकारी पनि हामीले भारतबाट किनेर ल्याएर हाम्रो आर्थिक कूटनीति कसरी सफल हुन्छ, नेपालमा रोजगारी मिल्ने कूटनीति हामीलाई जरुरी छ। र अर्को, विदेश जानु अघि प्रधानमन्त्री र मन्त्रीजीहरूलाई यो समितिमा एजेन्डाबारे सुझाव लिन लगाउने बन्दोबस्त हुनु जरुरी छ।
सांसद सुवालले प्रधानमन्त्री मन्त्रीले विदेश भ्रमण गर्दाको एजेन्डाबारे संसदीय समितिमा अनिवार्य रूपमा छलफल हुने व्यवस्था गर्न पनि सरकारलाई दबाब दिनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल बुद्ध दर्शनको संवाहक भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा अजय क्रान्ति शाक्यको बुद्धको मौलिक दर्शन पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाल बुद्ध दर्शनको संवाहक भएको बताउनु भएको हो। उहाँले नेपाल बुद्धको जन्मथलो मात्रै नभई बुद्ध दर्शनको वाहक रहेको भन्दै बुद्धले बिना ज्ञान घर दरबार परिवार नछोडेको उल्लेख गर्नुभयो। बिना ज्ञान सबै कुराको त्याग गर्न नसकिने प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले दान गर्नु धेरै महत्त्वपूर्ण रहेको बताउनुभयो।
यत्तिकै बुद्धले आफ्नो राजपाट छोडेका थिएनन्, यत्तिकै बुद्धले श्रीमती छोडेका थिएनन्, छोराछोरी छोडेका थिएनन्, सुख सुविधा थियो होला त्यो छोडेका थिएनन्। घोडा चढेर अलिक पर पूर्वतिर लागेका मान्छे घोडा फिर्ता गरे किन? पैदल हिँड्न रुचाए किन? केही सोचै नभइकन, ज्ञानै नभइकन, ज्ञान नभइकन घर कसैले छोड्छ? ज्ञान नभई दरबार छोड्छ? ज्ञान नभई अघि गुरुले त्यागको कुरा गर्नुभयो, सबै त्याग कसरी गर्नुभयो उहाँले?
अध्यक्ष ओलीले नेपाल बुद्धको जन्मथलो भएको र नेपालबाटै बुद्ध धर्मको विस्तार भएको उल्लेख गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले सुशासनको पक्षमा काम गरेपछि सरकार ढालेको आरोप लगाउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नरबहादुर कर्मचारीको स्मृति सभामा अध्यक्ष प्रचण्डले सुशासनको पक्षमा काम गर्दा कुशासन पक्षधरहरूले सरकार ढालेको आरोप लगाउनु भएको हो। सामाजिक न्याय, देशभित्र र बाहिर रहेका नेपाली युवाहरूको पक्षमा काम गर्दा बिचौलियाहरूको पहलमा नै नयाँ गठबन्धन बनाइएको जिकिर गर्नुभयो। पछिल्ला दुई गिरफ्तारीपछि सरकार परिवर्तनको चलखेल भएको दावी गर्दै प्रचण्डले प्रतिगमनको खतरा विरुद्ध पार्टीलाई एकताबद्ध गर्ने र जनतासँग जोडिएर जरुरी पर्दा आन्दोलन गर्ने मुख्य लक्ष्य रहेको बताउनुभयो।
क्रान्तिकारी प्रवृत्तिका विरुद्ध र त्यस्ता प्रयासहरूका विरुद्ध हामीले सडकमा गएर पनि विगतमा सङ्घर्ष गरेका छौँ र त्यसलाई परास्त गरेका छौँ। पटक पटक संसद विघटन गर्ने, संविधान मिच्न खोज्ने प्रवृत्तिलाई हामीले सबै मोर्चामा सङ्घर्ष गरेर परास्त गरेको विगत हामीसँग छ। अहिले पनि पार्टीको नेतृत्वमा या हाम्रो नेतृत्वमा भएको सरकारले सुशासनको पक्षमा केही गम्भीर पहल गर्दै थियो, यो सबैलाई थाहा भएकै कुरा हो।
कार्यक्रममा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीको नेतृत्व गर्ने जिम्मेवारी दिए तयार रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले 35 वर्ष नेतृत्व गरिसकेकोले अब परिवर्तनका लागि तयार हुनुपर्ने श्रेष्ठले उल्लेख गर्नुभयो। अहिलेको अवस्थामा रूपान्तरणको प्रक्रियाको नेतृत्व पनि अध्यक्षले नै गर्नुपर्ने उपाध्यक्ष श्रेष्ठको जोड छ। उहाँले सरकारबाट बाहिर आएको अवस्थामा प्रतिक्रियात्मक आक्रोशपूर्ण ढंगले प्रस्तुत हुन नहुने पनि बताउनुभयो।
कार्यदिशा कार्यान्वयनको निम्ति सरकारको भूमिका महत्त्वपूर्ण रहन्छ र अहिले मुख्य भूमिकामा थियो सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार गर्दा। अहिले सङ्घीय सरकार र प्रादेशिक सरकारमा हामी नरहने स्थितिमा हाम्रो संसदको भूमिका मुख्य भएर जान्छ र बिस्तारै त्यो जनतासँग जोडेर जनपरिचालन, जनसङ्घर्षको भूमिकामा पनि जानुपर्ने स्थिति हुनसक्छ। त्यस्तो आवश्यकता अनुसार हामी तयारी गर्दै जान्छौँ। तर अहिले हामीले सरकारबाट बाहिर आएको अर्थमा हामीले कुनै प्रतिक्रियात्मक ढङ्गले आफूलाई प्रस्तुत गर्दैनौँ, आक्रोशको ढङ्गले प्रस्तुत गर्दैनौँ।
वरिष्ठ उपाध्यक्ष श्रेष्ठले अध्यक्ष प्रचण्ड र आफूबीच फाटो ल्याउने षड्यन्त्र भइरहेको भन्दै भ्रममा नपर्न आग्रह गर्नुभयो।
सरकारले भारतको नयाँ दिल्लीमा हुने बिमस्टेक व्यापार सम्मेलनमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई स्वीकृति दिएको छ। साउन 7 गते बसेको मन्त्री परिषद बैठकका निर्णय बुधबार सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यसबारे जानकारी गराउनु भएको हो। उहाँले समृद्धिका लागि वन आयोजनाका लागि विश्व बैङ्कबाट थप 13 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँका अनुसार सरकारले फ्रान्सको राजधानी पेरिसमा हुने 33औं ग्रीष्मकालीन ओलम्पिक खेल समारोहमा 2081 साउन 10 गतेदेखि 12 गतेसम्म युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई सहभागी हुन स्वीकृति दिएको छ।
फ्रान्सको राजधानी पेरिसमा आयोजना हुने 33औं ग्रीष्मकालीन ओलम्पिक खेल समारोहमा 2081 साउन 10 देखि 12 गतेसम्म माननीय युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई सहभागी हुन स्वीकृति दिने।
सरकारले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लुम्बिनी प्रदेशको प्रमुख सचिव पदमा सहसचिव महादेव पन्तलाई कायम मुकायम तोक्ने निर्णय पनि गरेको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व मन्त्री एवं अपहरण तथा शरीर बन्धक मुद्दा लागेका श्यामसुन्दर गुप्ता विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दायर भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धानमा जिल्ला सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेको हो। गुप्तामाथि 85 लाख बराबरको बिगो धन सम्पत्ति सम्बन्धी शुद्धिकरण सम्बन्धी कसुर गरेको दावी गर्दै सोही बराबर जरिवाना, दोब्बर बिगो अनि कैदको सजाय गर्न अभियोग पत्रमा माग गरिएको छ। प्रशान्त कुमार संघाईको जाहेरीले गुप्ता विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरिएको हो। पूर्व मन्त्री गुप्ता विरुद्ध यसअघि काठमाडौँ जिल्ला अदालतमा अपहरण तथा शरीर बन्धक मुद्दा विचाराधीन रहेको छ। प्रतिवादी गुप्ता समेतले अपहरण कसुर सहित सम्बद्ध कसुरबाट फिरौतीको रूपमा प्राप्त गरेको कसुरजन्य सम्पत्तिलाई उत्पत्तिको गैर कानुनी स्रोतबाट अलग गरी सम्पत्ति शुद्धिकरणको कसुर गरेको हुन सक्ने देखिएको भन्दै दोस्रो मुद्दा दायर गरेको हो। गुप्तालाई सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिमको कसुर गरेको देखिएकाले हुनुपर्ने अभियोग पत्रमा भनिएको छ। त्यस्तै गुप्ताको नाममा दर्ता भएको वा 2 च 9454 र वा 6 च 9106 समेतका दुई थान सवारी साधन पनि जफत गर्न समेतको माग दाबी अभियोग पत्रमा छ।
बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री र मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्री बहादुर सिंह लामाले नियुक्त गर्नुभएका 9 जना मन्त्रीले बुधबार पद तथा गोपनीयताको शपथ लिनुभएको हो। एमालेका 6 र काङ्ग्रेसका 3 मन्त्री बुधबार नै नियुक्त भएका हुन्। एमालेबाट प्रकाश श्रेष्ठले कृषि तथा पशुपक्षी मन्त्रालय, किरण थापाले स्वास्थ्य मन्त्रालय, कृष्ण सिलवालले वन तथा वातावरण मन्त्रालय, सुखमाया तामाङले उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय, अमन मास्केले भौतिक पूर्वाधार विकास मन्त्रालय र प्रेम भक्त महर्जनले श्रम रोजगार तथा यातायात मन्त्रालयको जिम्मेवारी सहित शपथ लिनुभएको हो। काङ्ग्रेसबाट कुन्दन राज काफ्ले, श्याम खड्का, मुकुन्द मधुकुमार श्रेष्ठले शपथ लिनुभएको हो। उहाँहरूको जिम्मेवारी तोकिएको छैन। उनीहरूलाई प्रदेश प्रमुख यादव चन्द्र शर्माले शपथ ग्रहण गराउनु भएको हो। प्रदेश प्रमुख यादव चन्द्र शर्माले संविधानको धारा 168(2) अनुसार मङ्गलबार लामालाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। लामाले मङ्गलबार नै काङ्ग्रेसका 37 र नेकपा एमालेका 27 सांसदको समर्थनसहित मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। नुवाकोटका लामा बागमतीको पाँचौं मुख्यमन्त्री हुनुभएको हो। लामा मुख्यमन्त्री बनेसँगै नेपाली काङ्ग्रेसले बागमती सरकारको पहिलो पटक नेतृत्व गर्ने अवसर पाएको छ। बागमतीको पहिलो कार्यकालमा एमालेबाट डोडमणि पौडेल र अष्टलक्ष्मी शाक्य र नेकपा एकीकृत समाजवादीबाट राजेन्द्र पाण्डे तथा दोस्रो कार्यकालमा माओवादी केन्द्रका शालिग्राम जमकटेल मुख्यमन्त्री बनिसक्नु भएको छ। जमकटेलले 6 साउनमा प्रदेश सभालाई सम्बोधन गरेर राजीनामा दिएपछि नयाँ सत्ता समीकरण अनुसार सरकार गठन भएको हो।
लुम्बिनीमा 9 सदस्यीय मन्त्री परिषद गठन भएको छ। नवनियुक्त मुख्यमन्त्री र मन्त्रीहरूले आज प्रदेश प्रमुखको कार्यालय बुटोलमा पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्री चेत नारायण आचार्यले एमालेका र काङ्ग्रेसका चार चारजना मन्त्रीहरूलाई नियुक्त गरी मन्त्री परिषद गठन गर्नुभएको हो। मन्त्रीहरूको जिम्मेवारी तोकिएको छैन। साना दलहरूलाई पनि समेट्ने प्रयास भइरहेकाले केही दिनपछि मात्र जिम्मेवारी तोकिने बताइएको छ। नेकपा एमालेबाट भूमेश्वर ढकाल, दिनेश पन्थी, खेमबहादुर सारू मगर र सीता शर्मा चौधरीले मन्त्रीको शपथ लिनुभएको छ। यसैगरी नेपाली काङ्ग्रेसबाट गुल्मीका धनेन्द्र कार्की, प्युठानका सरोज थापा, रोज राणा, दाङका प्रचण्ड विक्रम नेउपाने र बाँकेका बादशाह कुर्मीले मन्त्री पदको शपथ लिनुभएको छ। बाँकेकी निर्मला कुर्मीको शंकास्पद मृत्यु र सम्पत्ति हिनामिना प्रकरणमा मुख्य आरोपित बादशाह कुर्मीलाई काङ्ग्रेसले मन्त्री बनाएको हो। कुर्मी गृह मन्त्रालयद्वारा 2078 कार्तिक 2 गते सहसचिव हिरालाल रेग्मीको संयोजकत्वमा गठित छानबिन समितिले अनुसन्धान गर्न सिफारिस गरेका 8 जना मध्येका एक हुन्। उनी प्रदेश सभाको उम्मेद्वार बन्ने बेलामा पनि विरोध भएको थियो, तर काङ्ग्रेस माओवादीको गठबन्धनबाट उनी बाँकेको निर्वाचन क्षेत्र नम्बर 3-2बाट निर्वाचित भएका थिए। नेपालगञ्ज 17 परसपुरकी निर्मलाको शंकास्पद मृत्यु र सम्पत्ति हडप्नुमा बादशाह कुर्मीको संलग्नता रहेको भन्दै बाँकेकै अधिकारकर्मी रुबी खानले निरन्तर आन्दोलन गर्दै आउनु भएको थियो। राजनीतिक दलको आडमा अनुसन्धान नगरिएको भन्दै 2078 सालमा खानसहित बाँकेका 14 जना 3 साता पैदल यात्रा गर्दै काठमाडौँ पुगेर माइतीघर मण्डलामा आन्दोलन र धरना दिएका थिए। उनीहरूको आन्दोलनमा मानवाधिकारकर्मी, पेसाकर्मी, बुद्धिजीवी लगायतले ऐक्यबद्धता जनाएपछि गृह मन्त्रालयले सहसचिव रेग्मीको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। यसैबीच एमाले दलका उपनेता रहेका आचार्यले शपथ लिएकै दिन दलका नेता लीला गिरीले भने पदबाट राजीनामा दिनुभएको छ।
राष्ट्रिय मानव अधिकार आयोगले संवैधानिक परिषद र राज्यका विभिन्न निकायबाट नैतिक रूपमा विवादित व्यक्ति नियुक्त नगर्न आग्रह गरेको छ। आयोगले बुधबार एक विज्ञप्ति जारी गरी संवैधानिक परिषद र राज्यका जिम्मेवार निकायले फौजदारी लगायत विभिन्न आयोगमा कारबाही प्रक्रिया चलिरहेको र नैतिक रूपमा विवादितलाई नियुक्त तथा नियुक्ति सिफारिस गरेको जानकारी आएको भन्दै ध्यानाकर्षण भएको जनाएको छ। आयोगले कुनै निकायले कुन कुन विवादित व्यक्ति नियुक्त तथा नियुक्त सिफारिस गर्यो भन्ने खुलाएको छैन। यद्यपि 2 असारमा बसेको संवैधानिक परिषदको बैठकले निर्वाचन आयुक्तमा सिफारिस गरेको कृष्णमान प्रधानमाथि एक महिलाले यौन शोषण आरोप लगाएकी छन्। हाल उनको संसदीय सुनवाई समितिमा सुनवाई चलिरहेको छ। यस्तै लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले नेपालगञ्जकी निर्मला कुर्मीको अपहरण तथा बेपत्ता पारेको घटनाका आरोपी काङ्ग्रेस नेता बादशाह कुर्मीलाई मन्त्री परिषदमा सहभागी गरेका छन्। आयोगले राज्यका निकायमा नियुक्त हुने व्यक्तिहरू सामाजिक रूपमा स्वच्छ छवि भएको, विवादरहित, उच्च नैतिकता चरित्र भएको र कानुनी रूपमा फौजदारी अभियोगमा सजाय नभएको हुनुपर्छ भन्ने लोकतन्त्रको आधारभूत मान्यता रहेको बताएको छ। सर्वोच्च अदालतले समेत पदीय जिम्मेवारी अनुसारको योग्यता र क्षमता वस्तुगत आधारमा यकिन गरेर मात्र योग्यतम व्यक्तिलाई राज्यका निकायमा नियुक्त गर्नुपर्छ भन्ने नजिर कायम गरेको आयोगको विज्ञप्तिमा उल्लेख छ।
काठमाडौँ जिल्ला अदालतले गत आर्थिक वर्षमा 23,291वटा मुद्दा फर्च्यौट गरेको छ। बुधबार जिल्ला अदालत काठमाडौँले पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराएको हो। अदालतले गत आर्थिक वर्षमा 46.74% मुद्दा फर्च्यौट भएको जनाएको छ। यस अवधिमा अदालतमा 28,558 मुद्दा दर्ता भएका छन्। आर्थिक वर्ष 2079-80मा 15,528 मुद्दा फर्च्यौट भएका थिए भने 18,845 मुद्दा दर्ता भएका थिए। गत आर्थिकबाट फर्च्यौट हुन बाँकी मुद्दा 26,536 रहेका छन्। अघिल्लो आर्थिक वर्ष 2079-80मा 21,285 मुद्दा फर्च्यौट गर्न बाँकी रहेको थियो।
354, कुल 5185, जम्मा फर्स्यौट 2607, बाँकी रहेको 2578।
फर्स्यौट प्रतिशत 50.28 थियो र यस आवामा प्यारोलको पनि सुविधा दिने भन्ने निकासा भएर आएको थियो र 57वटा प्यारोलको निवेदनहरू परेको थियो यहाँ बसमा।
अदालतबाट सुधार गरिएका प्रयासमा 2 वर्ष पुराना मुद्दाहरू मात्र रहने गरी छुट्टै छुट्टै डेडिकेटेड अभियान फाँटहरू अभियान 7 देखि अभियान 16 सम्म स्थापना भई उक्त फाँटहरूका मुद्दाहरूको छुट्टै डेडिकेटेड इजलासहरूबाट सुनवाई हुने गरी व्यवस्था गोला प्रणालीलाई बिहान 10:15 सम्ममा सम्पन्न गरी 10:30 अगावै कजल लिस्ट प्रकाश गर्ने र तत्पश्चात समयमै इजलास बस्ने गरी इजलासको समय व्यवस्थापनमा सुधार गरिएको बताइएको छ।
काठमाडौँ उपत्यकामा बुधबारबाट विशेष पोलियो खोप अभियान सुरु गरिएको छ। बुधबारबाट काठमाडौँका काठमाडौँ, ललितपुर र भक्तपुर तीनवटै जिल्लामा 5 वर्ष मुनिका सबै बालबालिकाहरूका लागि विशेष पोलियो खोप अभियान सुरु भएको हो। खोप स्वास्थ्यकर्मी र महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका खोप खुवाउन घर घरमा पुगेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 की स्वास्थ्य स्वयंसेविका निर्मला सुवेदीले ओडाले तोकिदिएको क्षेत्रमा पुगेर घर घरमा पोलियो खोप अभियान सुरु गरिएको बताउनुभयो। विद्यालय नजाने बालबालिकाहरूका लागि घर घरमै पुगेर खुवाउने अभियान सुरु गरेको हो।
जो बच्चा घरमै बसेको हुन्छ, जो स्कुल गइसकेका हुँदैन, त्यो बच्चा छुट्छ भनेर हामीले चाहिँ घर दैलो अभियान गरिरहेछौँ। अब यसमा चाहिँ अब प्यारेन्ट्सहरू कति कुराहरू त बुझ्ने नै हुनुहुन्छ। यसरी राष्ट्रिय स्तरकै यो खोप कार्यक्रम भनेपछि एकदमै खुसी साथ तल झरेर बच्चाहरूलाई खुवाउनुहुन्छ।
पोलियो भाइरसबाट सङ्क्रमण भएमा ज्वरो आउने, पाखला लाग्ने, जिउ दुख्ने, थकान महसुस हुने जस्ता लक्षण देखिन्छ। डाक्टरका अनुसार पोलियो रोग दूषित खाना र पानीको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। पोलियो रोग जुनसुकै उमेरका मानिसलाई लाग्न सक्ने तर 5 वर्ष मुनिका बालबालिका बढी जोखिममा हुने डाक्टरको भनाइ छ। यो रोगबाट सुरक्षित हुने एकमात्र उपाय भनेको पोलियो विरुद्धको खोप नै हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
संसदीय समिति बैठकमा सांसदहरू नियमित रूपमा उपस्थित नभएपछि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले कडाई गर्ने भएको छ। बुधबार प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले कुन सांसद कतिपटक सहभागिता जनाएको विषयमा तथ्याङ्क सार्वजनिक गर्न सचिवालयलाई निर्देशन गरेको छ। समिति सभापति अब्दुल खानले 37वटा समिति बैठकमा कुन सांसद कतिपटक सहभागिता जनाएको हो त्यसको तथ्याङ्क सार्वजनिक गर्न सचिवालयलाई निर्देशन दिनुभयो।
चाहिँ वेबसाइटमा या उसमा के भन्छ आफ्नो वाट्सएप ग्रुपमा कम्तीमा राखिदिनलाई म निर्देशन गर्छु। कुन मान्यज्यूहरू अहिलेसम्म 37वटा बैठकमा को मान्यज्यू कतिपटक कुन बैठकमा उपस्थित हुनुभएको छ त्यो चाहिँ डाटा निकाल्नलाई म सचिवालयलाई निर्देशन गर्छु।
यसैबीच विद्युतीय व्यापार विधेयकमा 19वटा संशोधन प्रस्ताव परेको छ। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि 19वटा संशोधन प्रस्ताव परेको हो। बुधबार समितिले विद्युतीय व्यापार क्षेत्रका जानकार र सरोकार भएकासँग छलफल गरी सुझाव सङ्कलन गरेको हो। समितिको बैठकमा सांसदहरू डोलप्रसाद अर्याल, महेन्द्र बहादुर शाही, राजु थापा, सुरेन्द्र राज आचार्य, गणेश पराजुली, अमृता अग्रहरी, हेमराई राई लगायतले सुझाव प्रस्तुत गर्नुभएको छ। अनलाइन माध्यमबाट वस्तु तथा सेवाको खरिद गर्दा उपभोक्ता ठगी भएको, वस्तुको मूल्य र गुणस्तरको प्रत्याभूति हुन नसकेको, कारोबारलाई वस्तु पूरक बनाउन नसकेको तथा कर प्रणालीमा आबद्ध गर्न नसकेको लगायत विषयमा छलफल भएको छ। ई-कमर्स क्षेत्रमा लागेका व्यवसायीले पनि कानूनको अभावमा विद्युतीय माध्यमद्वारा सञ्चालन गरिने व्यापारको व्यवस्थापन गर्न कठिनाई भएको धारणा समितिमा राखेका छन्। विधेयकमाथि सांसदहरू मनिष झा, दामोदर पौडेल बैरागी, माधव सापकोटा, नारायणी शर्मा, दुर्गा राई, विद्या भट्टराई, लक्ष्मी तिवारी, निशा डाँगी लगायतले संशोधन प्रस्ताव हाल्नु भएको छ। त्यस्तै सांसदहरू गगन कुमार थापा, बद्री प्रसाद पाण्डे, जीवन परियार, प्रतिमा गौतम, कुसुम देवी थापा र सीता मिचारले संयुक्त रूपमा संशोधन प्रस्ताव पेश गर्नु भएको छ। महेश कुमार बर्तौला, अच्युत प्रसाद मैनाली, नारायण प्रसाद आचार्य र चन्द्रबहादुर विश्वकर्माले पनि संयुक्त रूपमा संशोधन हाल्नु भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी सिक्रेट सर्भिस अर्थात् गुप्तचर संस्थाकी निर्देशक किम्बर्ली चिटलले पदबाट राजीनामा दिनुभएको छ। राष्ट्रपतिका रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि गोली प्रहार भएको घटनापछि सिक्रेट सर्भिसका प्रमुख चिटलले पदबाट राजीनामा दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आउँदो नोभेम्बरमा हुने राष्ट्रपतीय चुनावका रिपब्लिकन उम्मेद्वार ट्रम्पलाई लक्षित गरी केही दिन अघि भएको आक्रमणको घटना रोक्न असफल भएको स्वीकार गर्दै नैतिक रूपले पद त्यागेको चिटलको भनाइ छ। निरीक्षण र उत्तरदायी सम्बन्धी सदन समितिले गरेको सुनवाईमा चिटलले यो दशकहरूमा गोप्य सेवामा सबैभन्दा महत्त्वपूर्ण परिचालन असफल भएको स्वीकार गर्नुभयो। गएको जुलाई 13 तारिकमा पेन्सिल्भेनियाको एउटा चुनावी र्यालीमा एक बन्दुकधारीले ट्रम्पलाई गोली हानेका थिए। लगत्तै चिटललाई पदबाट राजीनामा दिन डेमोक्र्याट र रिपब्लिकन पार्टीबाटै दबाब बढेको थियो। चिटललाई वर्तमान राष्ट्रपति जो बाइडेनले एजेन्सीको प्रमुखमा नियुक्त गर्नुभएको थियो। ट्रम्पको दाहिने कानमा बन्दुकको गोली लागेर भएको घाउ उपचारपछि ठिक हुँदै गएको डाक्टरले बताएका छन्।
श्रीलङ्काको केन्द्रीय बैंकले ब्याज दरहरू कटौती गरेका छन्। अन्तर्राष्ट्रिय ऋणदातासँगको ऋण पुनर्संरचनापछि बैंकले पहिलो पटक ब्याजदर कटौती गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। श्रीलङ्काको केन्द्रीय बैंकले मौद्रिक नीति सहज बनाउनका लागि ऋण तथा निक्षेप दुवै दर 25 आधार अङ्कले घटाएको जनाएको छ। श्रीलङ्काले सामना गरिरहेको विदेशी मुद्रा सङ्कटको चरम अवस्थामा सन् 2022 सेप्टेम्बरमा 70% को उच्च मूल्यवृद्धिको तुलनामा जुनसम्ममा मूल्यवृद्धि 1.7%मा सीमित भएको छ। केन्द्रीय बैंकले कठिन परिस्थितिमा आर्थिक गतिविधिको पुनरुत्थान सहित निरन्तरता दिँदै सहज मौद्रिक अवस्था कायम राख्न ब्याजदर घटाएको विज्ञप्ति मार्फत उल्लेख गरेको छ। सन् 2022को बाह्य ऋणको पुनर्संरचना गर्ने अन्तिम चरणमा सरकारले यस महिनाको सुरुमा अन्तर्राष्ट्रिय निकायसँग पुनः भुक्तान सम्झौतालाई अन्तिम रूप दिएको थियो। गएको वर्षको दोस्रो त्रैमासिकदेखि अर्थतन्त्रमा सुधार आएको बैंकले जनाएको छ। यो वर्षको पहिलो 3 महिनामा 5.4% आर्थिक वृद्धि भएको छ।
अब पालो खेल समाचारको। पेरिस ओलम्पिक 2024 को पुरुष फुटबलमा मोरक्कोले अर्जेन्टिनालाई 2-1 गोल अन्तरले पराजित गरेको छ। विवाद र अन्यल बीच खेल सकेको 2 घण्टापछि अर्जेन्टिना हारको निर्णय सुनाएको हो। दर्शकको हुलदङ्गा बीच खेल सकेको 2 घण्टापछि खाली रङ्गशालामा मोरक्कोले खेल जितेको निर्णय गरेको हो। समूह बीको सेन्ट स्टेनमा भएको खेल 2-2 को बराबरीमा टुङ्गेको मानिएको थियो। 2-1ले पछि परेको अवस्थामा अर्जेन्टिनाका क्रिस्टियन मेडिनाले दोस्रो हाफको इन्जुरी समयको 16 मिनेटमा फर्काएको बराबरी गोललाई VARले मान्यता दिएन। त्यस लगत्तै दर्शक दीर्घबाट मैदानमा बोतल फ्यालिएको थियो। केही दर्शक मैदानमा प्रवेश गरे। त्यस स्थितिमा रेफ्रीले खेल सकिएको निर्णय गरेका थिए र दुवै टिमले मैदान पनि छाडिसकेका थिए। तर रेफ्रीले खेल सकिएको सङ्केतमा हुइसल भने बजाएका थिएनन्। यस्तोमा खेल सकिएको 2 घण्टापछि खेल मोरक्कोले जितेको निर्णय भएको हो। अन्य खेलमा समूह डीमा जापानले पारागुईलाई 5-0 को गोल अन्तरले हरायो। यस्तै समूह सीमा स्पेनले उज्बेकिस्तानलाई 2-1 हरायो भने इजिप्ट र डोमिनिक रिपब्लिकले गोलरहित बराबरी खेले। यस्तै इराकले युक्रेनलाई 2-1 गोलले हराए। समूह एमा फ्रान्सले अमेरिकालाई 3-0बाट हराएको छ।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले जिम्नास्टिक खेलमा आगामी दिनमा सहयोग गर्ने वचन दिनुभएको छ। भक्तपुरमा जारी अन्तर्राष्ट्रिय स्तरको आधारभूत जिम्नास्टिक कोर्सको उद्घाटन कार्यक्रममा मन्त्री चौधरीले जिम्नास्टिक गतिविधि देशभरि बढाउन र खेलको स्तरमा सुधार ल्याउन सहयोग गर्ने वचन दिनुभएको हो।
को उपयोग गरी पूर्ण लाभ प्राप्त गर्नुहुने विश्वास राखेको छु। विकासको लागि एफआईजी र एजुयु सहयोग रहनेमा पूर्ण विश्वास रहेको छु। यस कार्यक्रममा नेपाल सरकारको तर्फबाट आवश्यक सहयोग रहने विश्वास दिलाउन चाहन्छु।
यस्तै नेपाल जिम्नास्टिक संघका अध्यक्षले खेल र खेलाडीहरूमा सुधार ल्याउनको लागि संघको पहलमा एफआईजी र जीएफए को सहयोग सुरु भएको बताउनुभयो।
जिम्नास्टिकलाई प्रमोसन नै हो। हामीले सहयोग लिँदाखेरि हाम्रोले मात्रै नसक्ने, हामीले मात्रै नगर्ने हुनाले उनीहरूले अरू देशलाई पनि सहभागी गराउँछ र यो कन्टिनेन्टल टाइपको कोर्सहरू हुन्छ। यो कन्टिनेन्टमा हामीले त्यो कोर्सहरू गर्ने गरेका छौँ।
त्यस्तै एफआईजी र जीएफए का उपाध्यक्ष आराकी तात्सुओले कोर्सबाट सहभागीहरूले मात्रै नभई सबै उमेर समूहका नेपालीले फाइदा उठाउन सक्ने पनि बताउनुभयो।
The people in Nepal, because gymnastics for all is non-competitive. Our target is children, baby, till elder people, also disability people.
सहभागीहरूलाई जिम्नास्टिकका सबै विधि प्रशिक्षण गराइनेछ। आइतबारसम्म हुने कोर्समा आयोजक Nepal, Japan, Russia, Australia, Sri Lanka लगायत 11 राष्ट्रका प्रतिनिधि सहभागी छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सौर्य एयरलाइन्स दुर्घटनाका मृतकहरूको पोस्टमार्टम सुरु। एउटा शवको पोस्टमार्टम गर्न 4 घण्टा लाग्ने। आफन्त गुमाएकाहरू भावविह्वल अवस्थामा शवको प्रतीक्षामा।
विमान दुर्घटनामा मृत्यु भएकाको शोकमा आज राष्ट्रिय झण्डा आधा झुकाइने। 5 सदस्यीय जाँचबुझ आयोग गठन। विमानको अनिवार्य प्रशिक्षण गर्न सरकारको निर्देशन।
निर्वाचन आयुक्तमा सिफारिस प्रधानबारे सुनवाई समितिले गरेन कुनै निर्णय। उजुरी र कार्ययोजनाबारे सुनवाई सकिए पनि अर्को बैठक अनिश्चितकालका लागि स्थगित।
उपसभामुख राणामाथि छानबिन गर्न सांसदहरूको माग। प्रतिनिधि सभाको गरिमामाथि नै प्रश्न उठ्ने भन्दै तत्काल छानबिन गरी सत्य तथ्य पत्ता लगाउनु पर्नेमा जोड।
बीआरए सम्झौता विस्तृत छलफल नगरी कार्यान्वयनमा लैजान नसकिने परराष्ट्र मन्त्री राणाको प्रस्तुति। प्रधानमन्त्रीले स्वीकृति विस्तृत छलफलको वातावरण बनाउने विश्वास।
अमेरिकी सिक्रेट सर्भिस अर्थात् गुप्तचर संस्थाकी निर्देशक किम्बर्ली चिटलले दिने पदबाट राजीनामा। डोनाल्ड ट्रम्पमाथि आक्रमण रोक्न असफल भएको स्वीकार।
र पेरिस ओलम्पिक 2024 को पुरुष फुटबलमा मोरक्को अर्जेन्टिनालाई 2-1 गोल अन्तरले हरायो। विवाद र अन्यलबीच खेल सकेको 2 घण्टापछि अर्जेन्टिना हारको निर्णय।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।